नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे।
युवाहरूदेखि लिएर सम्पूर्ण मान्छेहरू एकदम निराश छन्।
अब देश चाहिँ यी नेताहरूले बोलाउने जस्तो लाग्दैन।
राजनीतिक दलहरूले, नेताहरूले चाहिँ पहिला चाहिँ भ्रष्टाचार इन गर्नको लागि चाहिँ निर्वाचनको जुन हाम्रो खर्च छ त्यहाँबाट जानुपर्छ कि।
राजनीतिक कुरा गर्नलाई, राजनीतिक पत्रपत्रिका हेर्नलाई त्यो मनै लाग्न छोड्यो, त्यो हेर्नै छोडियो।
2007 को प्रजातन्त्र स्थापना, त्यसपछि भएका विभिन्न राजनीतिक परिवर्तन होस् वा 2047मा प्रजातन्त्रको पुनर्स्थापना हुँदै अहिले चलिरहेको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, हरेक समयको परिवर्तन ल्याउन जनता नै सडकमा आए, जनताले नै गोली बारुद खाए, जनताले नै ज्यानसम्मको बलिदानी दिए। हरेक पटक आफ्नो जीवनशैलीमा परिवर्तन हुन्छ कि भन्दै ज्यानको बलिदानी दिएकाहरूको अवस्था अझै उस्तै छ। तर बलिदानी दिन उस्काउनेहरू, शासक विरुद्ध लड्न पठाउनेहरूको जीवनशैली भने अपत्यारिलो तरिकाबाट परिवर्तन भएको छ। चिल्ला र महँगा गाडी, दरबार जस्ता महल यिनीहरूको ब्रान्ड बनेको छ। यसरी हिँड्न र जनताको अगाडि मै हुँ भन्ने देखाउन पल्किएकाहरू जनताबाट टाढा र सत्ताको नजिक पुग्न जुनसुकै हरकत गर्न पनि पछि पर्दैनन्। सत्ताको स्वाद चाखिसकेकाहरू बारम्बार त्यही सत्तामा पुग्न राजनीतिको फोहोरो खेल खेलिरहेका छन्। यही क्रममा स्थायी सरकार र स्थायी राजनीतिको भाषण गर्नेहरू नै सरकारलाई अस्थायी बनाउन मरिमेटेर लागिरहेका छन्। 2047मा प्रजातन्त्रको पुनर्स्थापनापछि यो खेल चर्को रूपमा सुरु भयो। एक अर्कालाई धोका दिने, जनतालाई झुक्क्याउने खेलले झन बढी प्रश्रय पायो। जनतामा अहिले राजनीतिप्रतिको चर्को निराशा र आक्रोश देखिन्छ। तर अहिले राजनीतिको फोहोरको खेलको आलोचना गर्नेहरू चुनावको समयमा जनता नभएर कार्यकर्ता बन्छन्। तिनी फोहोरी खेलाडीलाई भोट दिन्छन् र सत्ताको सेरोफेरोमा पुर्याइदिन्छन्। देशमा गुणस्तरीय शिक्षा र रोजगारी नपाएर लाखौं युवा शिक्षा र रोजगारीका लागि दैनिक हजारौंको संख्यामा विदेशिएका छन्। उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगेका छन्। खाडी मुलुकहरू र विकासोन्मुख देशहरूले नेपालको ऊर्जावान युवाहरूलाई साथ लिएर विश्वचकित बनाउने प्रगति गरेका छन्, विकास गरेका छन्, आर्थिक रूपमा ठूलो फड्को मारेका छन्। तर सत्ता स्वार्थमा मात्र सीमित हुने हाम्रो नेतृत्वले केवल आफ्नो दुनो सोझ्याउने बाहेक केही गरेका छैनन्। रेमिट्यान्सको बढ्दो ग्राफलाई देखाउँदै विदेशी मुद्रा सञ्चित बढेको गफ लगाउँछन्। भ्रष्टाचार बढ्दो छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय निकम्मा जस्ता भएका छन्। कुशासनको नाङ्गो नाच नेपाली राजनीतिमा खुल्लम खुल्ला हुने गरेको छ। एउटा भ्रष्टलाई जोगाउन सत्ताको गठबन्धन फेरिन्छ, तर जनताको विषयलाई यिनीहरूले कहिल्यै बोल्दैनन्। चुनाव ताका जनतालाई नै सर्वैसर्वा र भगवान मान्नेहरू चुनावपछि तिनै जनतालाई देखिसहँदैनन्। चुनावको समयमा किसानको खेतमै पुगेर खाजा खाएको नाटक गर्नेहरू पछि त्यही किसानले उत्पादन गरेको अन्नले बजार नपाउँदा चुइक्क बोल्दैनन्। तर राजनीति, भागबण्डा र सत्तापक्ष र प्रतिपक्षको सामान्य छलफलमा पनि पाखुरा सुर्कन्छ। जनताको बलिदानले देशमा पञ्चायती निरङ्कुश व्यवस्था अन्त्य गरी 2047मा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यो समय बितेको पनि 34 वर्ष भएछ। समय बित्दै जाँदा जनता जहाँको त्यहीँ भए, बरु खाडी भाँसिए, तर जीवनशैली फेरिएन। 34 वर्षमा 30 पटक त सरकार फेरिएछन्। नेता र मन्त्रीको घाँस बास र कपास नै फेरियो, तर जनता भने एक छाक घाँसको लागि देश छाड्नुपर्ने बाध्यता बन्यो। ती महल जस्ता घरका छतबाट जनताको गरिबी देखिँदैन क्या हो? बाहिरबाट भित्र नदेखिने काला सिसा भएका चिल्ला गाडीमा हिँड्दा जनताको पीडा सुनिँदैन कि क्या हो? यदि देखिन्थ्यो र सुनिन्थ्यो भने त मनमा पक्कै दया पलाउने थियो होला, चिसो पस्ने थियो होला। कुर्सीको लागि मात्र होइन, आफूलाई मत दिएका जनताको विषयमा केही गर्नुपर्छ भन्ने पर्थ्यो होला। त्यही नदेखेर नसुनेर नै यिनीहरूले 34 वर्षमा 30 पटक सरकार फेरेछन्। तर देश गरिबीको दुष्चक्रबाट मुक्त हुन सकेन। विकासको सम्भावना भएको देशमा विकासले गति लिन सकेन। हेरौँ कहिले कहिले कस कसले देशको ताला चाबी सम्हाले त।
2047 वैशाख 6 गतेदेखि 2048 वैशाख 12 गतेसम्म एक वर्षको अवधि काङ्ग्रेस र वाम मोर्चा गठबन्धनबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। 2048 वैशाख 12 देखि 2051 मङ्सिर 14 गतेसम्म 3 वर्ष 4 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2051 मङ्सिर 14 देखि 2052 भदौ 26 गतेसम्म 9 महिनाको अवधि एमालेबाट मनमोहन अधिकारी प्रधानमन्त्री बने। 2052 भदौ 26 देखि 2053 फागुन 29 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि काङ्ग्रेस र राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। 2053 फागुन 29 देखि 2054 असोज 20 गतेसम्म 7 महिनाको अवधि राप्रपा एमाले गठबन्धनबाट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। 2054 असोज 20 देखि 2055 वैशाख 2 गतेसम्म 6 महिनाको अवधि काङ्ग्रेस राप्रपा गठबन्धनबाट सूर्यबहादुर थापा प्रधानमन्त्री बने। 2055 वैशाख 2 गतेदेखि 2055 फागुन 6 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेस माले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2055 फागुन 6 देखि 2056 वैशाख 17 गतेसम्म 4 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री बने। 2056 वैशाख 17 देखि 2056 चैत 8 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेसबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। 2056 चैत 8 देखि 2058 साउन 7 गतेसम्म 1 वर्ष 5 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म 1 वर्ष 2 महिनाको अवधि काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। 2059 असोज 25 देखि 2060 साउन 19 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। 2060 साउन 19 देखि 2061 वैशाख 28 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट सूर्यबहादुर थापा प्रधानमन्त्री बने। 2061 वैशाख 28 देखि 2061 माघ 19 गतेसम्म 9 महिनाको अवधि काङ्ग्रेस प्रजातान्त्रिक र एमाले गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। 2061 माघ 20 गतेदेखि 2063 वैशाख 14 गतेसम्म 1 वर्ष 3 महिना तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन भयो। 2063 वैशाख 14 देखि 2065 भदौ 6 गतेसम्म 2 वर्ष 4 महिनाको अवधि काङ्ग्रेस एमाले र माओवादी गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2065 भदौ 6 देखि 2066 वैशाख 11 गतेसम्म 8 महिनाको अवधि माओवादी र मधेसी दलको गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। 2066 जेठ 11 देखि 2067 माघ 22 गतेसम्म 1 वर्ष 8 महिनाको अवधि एमाले, काङ्ग्रेस, मधेसी, राप्रपा लगायतको गठबन्धनबाट माधव कुमार नेपाल प्रधानमन्त्री बने। 2067 माघ 23 देखि 2068 भदौ 11 गतेसम्म 6 महिनाको अवधि एमाले माओवादी मधेसी गठबन्धनबाट झलनाथ खनाल प्रधानमन्त्री बने। 2068 भदौ 12 देखि 2069 चैत 1 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी, मधेसी, एमाले र काङ्ग्रेस गठबन्धनबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने। 2069 चैत 1 देखि 2070 माघ 28 गतेसम्म 10 महिनाको अवधि प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बने। 2070 माघ 28 देखि 2072 असोज 24 गतेसम्म 1 वर्ष 9 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट सुशील कोइराला प्रधानमन्त्री बने। 2072 मङ्सिर 28 देखि 2073 साउन 20 गतेसम्म 9 महिनाको अवधि एमाले, राप्रपा, माओवादी लगायत गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री बने। 2073 साउन 20 देखि 2074 असार 12 गतेसम्म 10 महिनाको अवधि माओवादी, काङ्ग्रेस, राप्रपा लगायत गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2074 असार 24 देखि 2074 फागुन 3 गतेसम्म 8 महिनाको अवधि काङ्ग्रेस, माओवादी, राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। 2074 फागुन 3 देखि 2078 वैशाख 30 गतेसम्म 3 वर्ष 3 महिनाको अवधि एमाले माओवादी गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री बने। 2078 वैशाख 31 देखि 2078 असार 29 गतेसम्म 2 महिनाको अवधि एमालेबाट केपी शर्मा ओली नै प्रधानमन्त्री बने। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म 1 वर्ष 7 महिना काङ्ग्रेस माओवादी जसपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने।
2079 पुस 10 देखि 2081 असार 31 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी, काङ्ग्रेस, नेकपा एस र माओवादी एमाले रासोपा लगायतको दुई गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2081 असार 31 गतेदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री छन्। यो सबै सूची हेर्ने हो भने कोही चार पटकसम्म प्रधानमन्त्री बनेका छन्। उनीहरू जनताले चाहेर र देशलाई आवश्यक भएर भन्दा पनि आफ्नो राजनीतिक चतुर्याइका कारण प्रधानमन्त्री बन्न सफल रहे, तर देशलाई असफल बनाइरहे। विगत 34 वर्षमा गठन भएका 29 सरकारमध्ये काङ्ग्रेसको नेतृत्वमा 13वटा सरकार 17 वर्ष 7 महिना, एमाले नेतृत्वमा 6वटा सरकार 7 वर्ष 1 महिना, माओवादी नेतृत्वमा 4वटा सरकार 5 वर्ष 6 महिना गठन भई प्रमुख 3 दलको नेतृत्वमा 30 वर्षमा 23वटा सरकार बने। यी 23 सरकारमध्ये कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी नेतृत्वको सरकारका पालामा कुनै पनि विवादास्पद काम भएनन्, तर ती बाहेक अरूको कार्यकाल भने विवादरहित र सम्झन योग्य कार्यकाल बनेन। संविधानमा नै स्थायी सरकार बनाउनुपर्छ भन्दै केही धारा उपधाराहरू त्यस्ता पनि राखिए, तर तिनै धाराको लुप होल समाउँदै अस्थायी सरकारको अभ्यास गरिएको छ। भ्रष्टाचार र कुशासनका सयौं घटना यो समयमा भए, तर त्यस्ता भ्रष्टाचारका काण्डलाई त्यसै सामसुम पारियो। हामीभन्दा गरिब देशहरूले अर्थतन्त्रमा उल्लेख्य वृद्धि गर्दा हाम्रो मुलुक कछुवा गतिमा अगाडि बढ्यो। यही कारण जनतामा चरम निराशा छ, आक्रोश छ।
देश चाहिँ यी नेताहरूले बोलाउने जस्तो लाग्दैन है, बनाउला जस्तो लाग्दैन। यत्रो 46 सालदेखि यता हेर्दा झन् देशको स्थिति गइगुर्जेकै छ। युवाहरू सब विदेश पलायन भइसके, +2 पढेपछि सबै बाहिर जान्छन् होइन। अहिले ब्याचलर पढाउने यहाँ कलेजहरू नै भइसके होइन। कलेजहरूलाई विद्यार्थी आउनै गाह्रो भयो नेपालमा। भएका जति जनशक्ति सब बाहिर जान लाग्छन्। हामीलाई त निराश छ नि, हामी जस्तो बेरोजगार भएर यसरी बस्नु परेको छ, भुटकुटीमा आएर चिया खानु परेको छ, केही रोजगारको कुनै उयो छैन होइन। हामीलाई निराश छ भनौँ न, यिनप्रति आशै छैन। एउटा बालेन छ, बालेनको आश छ। अब भ्रष्टाचार अब यिनी यस्तै त हो नि, देश जता पनि अब एउटा सिस्टम मिलाएर खाने पहिल्यैदेखि यिनीहरूको उ नै हो। नेताहरू धनीका धनी हुन्छन्, जनताहरू चाहिँ एउटा गरिबको रेखामुनि नै पऱ्यो के। अब यिनीहरूको यही त हो नि, मिल्दै गठबन्धन जो बनाउँदै खाँदै बनाउँदै खाँदै, कहिले माओवादी कहिले काङ्ग्रेस कहिले एमाले मिलेका छन्। अब काङ्ग्रेस एमाले मिलेपछि रह्यो के देशमा, रह्यो चाहिँ के? यिनीहरूले त्यही मिलेर खानलाई होइन बनाएको गठबन्धन, अब चाहिँ के रह्यो?
कस्तो छ भन्दाखेरिमा चाहिँ मेन सबैभन्दा पहिला चाहिँ देशका चाहिँ जुन हाम्रो चाहिँ राजनीतिक दलहरूले अथवा देश चाहिँ जुन एउटा विकासको मोडेलमा जानुपर्ने अथवा जसरी देश एउटा वेमा जानुपर्ने हो, त्यसको लागि सबैभन्दा मेन चाहिँ हाम्रो स्टेबल गभर्नमेन्ट अथवा स्थायी सरकार चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ। 2072 सालभन्दा पहिला जब हाम्रो नेपालमा चाहिँ संविधान लागू भएको थिएन, त्योभन्दा पहिला 9-9 महिनामा सरकार परिवर्तन भए, ल हामी संविधान बनाउनको लागि त्यो गऱ्यौँ भनेर भने। तर जब अहिले हाम्रो चाहिँ 2074 सालपछि स्थानीय तहको निर्वाचन भयो, प्रदेशको भयो, केन्द्रको भयो, तर त्यो भए तापनि अहिले पनि के छ भन्दाखेरिमा चाहिँ एउटा सरकार 6-7 महिना चल्यो, 9 महिना चल्यो, एउटा मन्त्रीले अथवा एउटा निकायले चाहिँ केही काम गर्न खोजिरहेको हुन्छ, तर चाहिँ सरकार परिवर्तन हुँदाखेरि चाहिँ जुन वेमा एउटा मन्त्रालयले काम गर्न पर्ने हो त्यसरी काम गर्न सक्दैन है। अनि अर्को कुरा चाहिँ अहिले जुन हाम्रो प्रदेश भनेको छ, प्रदेश भनेको छ अहिले चाहिँ सङ्घीयता आयो भनेको छ, गाउँ गाउँमा सिंहदरबार भनेको छ, तर प्रदेशलाई अधिकार तपाईँ हेर्नुहुन्छ भने हाम्रो मध्य प्रदेशको अस्ति भर्खरै मात्रै पनि कुरा आयो होइन। अब के छ भन्दाखेरि मुख्यमन्त्रीले चाहिँ प्रहरी प्रशासनलाई चलाउन पाउने कि नपाउने, त्यहाँको चाहिँ सिडिओलाई चलाउने बेला चाहिँ केन्द्र सरकारबाट चाहिँ गृह मन्त्रालयबाट अनुमति ल्याउन पर्ने अवस्थाको सिर्जना भएको छ। भनेपछि प्रदेश दिएर मात्रै चाहिँ सङ्घीयता आउने होइन कि त्यसरी मात्रै डेभलप हुने होइन। जब हामीले प्रदेश बनायौँ, स्थानीय तह बनायौँ, तिनीहरूलाई पनि हामीले अधिकार सम्पन्न बनाएर बल्ल चाहिँ अधिकार सम्पन्न बनाएर त्यसरी चाहिँ हामीले कामकाज गर्न सक्यो भने हाम्रो स्रोतको विनियोजनहरू त्यसरी नै हामीले के छ भन्दाखेरिमा चाहिँ युटिलाइज गर्न सक्यो भने त्यसलाई पनि हामीले गाउँ गाउँमा पुर्याउन सक्ने बल्ल यो सङ्घीयताको औचित्य प्राप्ति हुन्छ।
हाम्रो देशको जुन प्रणाली छ होइन, त्यो प्रणाली संसदीय प्रणाली हो। अब त्यसमा विभिन्न दलहरू आएर सरकार बनाउँछन् होइन, उनीहरूको आफ्नो चाहिँ नि जनमत हुन्छ, गणितको कुरा हुन्छ। अब त्यो गणितको चाहिँ एकदम त्यो पावरफुल हुन्छ क्या। अनि गणित अलिकति बिग्रिने बित्तिकै यताउता हुने बित्तिकै सरकारहरू परिवर्तन हुने भइरहन्छन्। अनि हाम्रो देशमा चाहिँ तपाईँ कोएलिसन कल्चर त्यत्रो विकास भएन क्या। जस्तै प्रमुख ठुला पार्टी अथवा मेजर पार्टीहरू मिलेर चाहिँ जोसुकै प्रधानमन्त्री भए पनि एउटा नीतिगत स्थायित्व भन्ने कुरामा चाहिँ उहाँहरू अहिलेका राजनीतिक दलहरू लाग्नु भएन। उहाँहरू चाहिँ आपसमा कम्पिटिसनमा जानुभयो। कम्पिटिसनले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको यही अस्थिरता, एउटाले चाहिँ नि ऊ गर्दाखेरि सरकार बनाउने, अर्कोले भत्काउने, यही खेलमा चाहिँ नि उहाँहरू आफ्नो स्वार्थ पूर्तिको लागि लाग्नुभयो।
अब मुलुकमा राजनीति चाहिँ सेवा हुनुपर्थ्यो, राजनीति नितान्त पेसाको रूपमा अघि बढ्या हुनाले अब यो बढ्ने क्रममै छ। जबसम्म जनतामा चेतना हुँदैन त्यो बेलासम्म सधैँभरि दलका पछाडि र राजनीतिलाई पनि एउटा पुस्तान्तरण जस्तो चलिराखेको हुनाले यो तत्काल अन्त्य हुने सुरुवात भएको छ, समय केही लाग्छ। अहिले त राजनीतिक कुरा गर्नलाई, राजनीतिक पत्रपत्रिका हेर्नलाई त्यो मनै लाग्न छोड्यो, त्यो हेर्नै छोडियो।
यो राजनीतिक अस्थिरताको प्रत्यक्ष असर सुशासनमा मात्र होइन, युवावर्गदेखि परराष्ट्र मामिला, देशको अर्थतन्त्र, आयात निर्यात, बढ्दो वैदेशिक ऋण लगायतमा परिरहेको छ। परराष्ट्र मामिलामा पञ्चशीलको सिद्धान्त अनुसरण गरेको भन्दै आश्वस्त पार्न खोजिए पनि मित्र राष्ट्रहरूको हेराइमा हामी अझै कमजोर र आफू परनिर्भर देखिएका छौँ। सरकार परिवर्तनपछि मित्र राष्ट्रहरूलाई गरिने व्यवहारले सम्बन्ध सन्तुलित त बनेन नै, वैदेशिक लगानी पनि अपेक्षा अनुरूप भित्रिन सकेको छैन। युवाहरू शिक्षा र रोजगारीको लागि विदेशिँदै गर्दा खेतबारी बाँझा छन्, तर फलफुलदेखि तरकारीसम्म आयात गरेर खान बाध्य भएका छौँ। एक वर्षमा 3 खर्ब बढीको त तरकारी मात्र आयात गरिने कहाली लाग्दो तथ्याङ्क छ। 16-17 खर्बको वस्तु तथा सेवा आयात गर्दा 1 खर्बको मात्र निर्यात गर्न सकेका छौँ। राष्ट्रिय जनगणना 2078लाई आधार मान्ने हो भने 21 लाख बढी युवाहरू विदेश गएका छन्। तर वैदेशिक रोजगार विभाग लगायतबाट श्रम स्वीकृति लिनेको सङ्ख्या हेर्ने हो भने यो तथ्याङ्कको झन्डै 53 गुणामा युवाहरू विदेश छन्। जुनसुकै सरकार आए पनि देशको ऋण कम हुने भन्दा वार्षिक खर्बौं ऋण थपिँदै गएको छ। न्यायालयमा राजनीतिक हस्तक्षेप बढ्दो छ। राजनीतिक नियुक्तिदेखि नै फैसलासम्ममा राजनीतिक दलहरूले न्यायालयलाई चलाउने दुष्प्रयास गरिरहेका छन्। कैयौँ शासन व्यवस्थाहरू फेरिए, तर जनताको अवस्था जिउका त्युँ छन्। यो सबै राजनीतिक उपलब्धि हासिल गर्नुमा अहिलेका राजनीतिक दलहरूको ठूलो योगदान छ। तर उनीहरूले जे भनेर यो परिवर्तनको लागि जनतालाई लड्न सिकाए, उनीहरू नै ती विषयबाट च्युत भएका छन्। यो वातावरण कसरी बन्यो? नेताहरू नै जनताको मुद्दाबाट किन टाढा टाढा पुगे? यो प्रश्नसहितको छोटो कुराकानी हेरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
प्रजातन्त्र पुनर्स्थापनापछि अथवा 2047 साल पछाडि यति बेलासम्म आइपुग्दाखेरि झन्डै झन्डै यो 34 वर्षको समयमा 30वटा सरकार परिवर्तन भएछन्, विभिन्न गठबन्धनहरू फेरि फेरि, तर जनताको अवस्था भने उस्तै छ। यति छोटो समयमा यति सानो राष्ट्रमा यति धेरै सरकारहरू बन्न आवश्यक थियो कि थिएन, र त्यसले गर्दाखेरि जनताले चाहिँ के पाए?
सबभन्दा पहिला त यो देशमा जनताका लागि परिवर्तन आएकै छैन। सुरुदेखि नै हाम्रो देशमा democracy is the by the leader, for the leader, to the leader मात्रै भयो सुरुदेखि नै। जनताका लागि हुनुपर्ने राजनीति जनतासँगै हुँदै आयो। जनता जोड्ने, जनतालाई देशसँग जोड्ने कामहरू गरिएन। के गरियो भने जनतालाई दलसँग जोड्ने, जनतालाई गुटसँग जोड्ने काम गरियो। देश र जनताको बिचमा दूरी ल्याएर, नागरिक नागरिक बिचमा द्वन्द्व ल्याएर कसरी हुन्छ सत्ता प्राप्त गर्ने, त्यो मात्रै अभ्यास हुँदै आयो। जसले गर्दा आज नेपालीहरूको भूमि, भावना र भविष्य तिनटै सङ्कटमा पर्यो। को व्यक्ति कतिचोटि प्रधानमन्त्री बन्यो त्यो तथ्याङ्कमा देखिए तापनि व्यवहारमा चाहिँ त्यो किन बन्यो भन्ने प्रश्न उब्जिन थाल्यो। जुन राजनीतिले देशको भलो गर्दैन, जुन राजनीतिले जनताको भलो गर्दैन, जुन राजनीतिले आफ्नो देशको पासपोर्टको भ्यालु बढाउँदैन, जुन राजनीतिले विश्व स्तरमा नेपाली भएकोमा गर्व स्थापित गर्न सक्दैन, त्यो राजनीति होइन, त्यो धन्दा हो। अनि हाम्रो देशमा के भइदियो भने डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसी आयो। सधैँ क्लेप्टोक्रेसीको अभ्यास भयो। भन्नका लागि दलहरू धेरै भए, तर सारमा के भइदियो भने सबै एउटै दल भइदियो। सारमा नेपालमा एकदलीय राजनीति व्यवस्थाको अभ्यास हुन थाल्यो। मिलेर खाने, छुट्टिएर रुने, जहिले पनि जनता झुक्क्याउने, जहिले पनि ढाँट्ने, जहिले पनि हामी यो गरिदिन्छौँ भन्ने मत लिने, फेरि फुटाएर जाने। तर यत्रो सानो दलमा यति धेरै देशमा यति धेरै दलहरू हुनु हैन, सबै झुट बोलिराख्ने, सबैले ठगिराख्ने, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गर्नको लागि आफ्नै देशको खोला बेचिदिने, आफ्नै देशको अस्मिता बेचिदिने, आफ्नै देशको नागरिक बेचिदिने, आफ्नो देशको नागरिकता बेचिदिने, आफ्नै देशको जे जे बेच्न सकिन्छ बेच्ने, तर सत्तामा गइराख्ने। त्यो एउटा देश केन्द्रित राजनीति नभएको कारण आजसम्म हामी नेपालीहरू दुःख पाउँदै आएको छौँ। र यही गतिमा यो राजनीति गइराख्यो भने अब यो देशमा प्रगति होइन, पतनको बाटो समात्छ।
सर, यहाँले भन्नुभयो जनताहरूलाई चाहिँ निरन्तर रूपमा झुक्याइरह्यो। 2047 पछाडि यो 34 वर्षको लागि मैले खास आधार मानिरहेको छु। त्यो गणतन्त्र स्थापना हुनुभन्दा अगाडि पनि चुनाव भए, गणतन्त्र स्थापनापछि पनि संविधान जारी गर्नको लागि दुईवटा निर्वाचन भयो, त्यस पछाडि संविधान जारी भइसके पछाडि पनि दुईवटा निर्वाचन सकिसकेर अहिले त्यो कार्यकालमा अहिले नेतृत्वहरू हिँडिरहेको अवस्था छ। फेरि जनताहरूले नै उनीहरूलाई नै विश्वास गर्ने यो वातावरण चाहिँ कसरी बन्या हो?
यसको प्रधान कारण चाहिँ के छ भने हाम्रो देशमा नेता जति बदमास छन् त्योभन्दा धेरै बदमास यो देशका कर्मचारीहरू छ, बुद्धिजीवीहरू छ। र यो देश बिग्रिनुमा वा यो दुर्दशामा पुग्नको लागि जम्मा चारवटा मूल कारक छ। पहिलो कारक, देशका विरुद्ध दलहरू सक्रिय छ, राज्यका विरुद्ध सरकारहरू सक्रिय छ, नीतिका विरुद्धमा नेताहरू सक्रिय छन् र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सक्रिय छ। बुद्धिजीवी पनि प्रधान कारणमध्ये एउटा कारण हो जसले सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्दैन, जो लेन्सको रूपमा बाँचिराखेको छ, ऐनाको रूपमा बाँच्न सक्ने औकात बनाउन सकेको छैन। हाम्रो देशका अधिकांश बुद्धिजीवीहरू विवेक बन्धक राखेर पार्टीको सदस्यता बोकेको छ, देश र दलमध्ये दल चुनेर बसेको छ, दल र गुटमध्ये गुट चुनेर बसेको छ, गुट र नेतामध्ये नेता चुनेर बसेको छ, जसले गर्दाखेरि नागरिक जहिले पनि भ्रममा पर्यो। हामी नयाँ गरिदिन्छौँ भन्यो, तर स्थिति कस्तो भएर गयो भने राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने, शिक्षाका लागि विदेश जानुपर्ने, रोजगारीका लागि विदेश जानुपर्ने, भने देशमा के का लागि बस्ने भन्दाखेरि कर तिर्नको लागि बस्ने र भोट दिनको लागि बस्ने। अर्थात् आम नेपालीलाई गणतन्त्रको नाउँमा करदाता र मतदातामा सीमित गरिदियो यो व्यवस्थाले। र यही पद्धतिले गर्दाखेरि ठुलो क्षति के भयो भने नेताहरूको वैधानिकता जोगियो, सामाजिक स्वीकृति गुम्यो। सामाजिक स्वीकृति गुमिसकेपछि, समाजले आदर दिन छोडिसकेपछि अहिले उनीहरूको बडबडाहट सुरु भएको छ।
म अझै क्लियर हुन खोजेँ। जस्तो गणतन्त्र स्थापना पछाडिपट्टिको 16-17 वर्षलाई हेर्ने हो भने करिब चार पाँचजनाले मात्र त्यसको नेतृत्व पालै पालो उनीहरूले गरिरहेका छन्। तिनै दलहरू फेरि गठबन्धन फेर्दै सरकारको नेतृत्व गरिरहेका छन्। यो अवस्था सिर्जना हुनुमा त जनताको पनि केही न केही दोष होला, अथवा कि यहाँ जनता नै छैनन्, कार्यकर्ता मात्र छन्?
म त अन्धभक्त बौद्धिक गुलाम मात्रै भन्छु तपाईँले कार्यकर्ता भनिराख्दा, किनभने जिउँदो कार्यकर्ता भइदिएको भए दल सप्रिसकेका हुन्थ्यो। पार्टीभित्र विवेकसहितका कार्यकर्ता भइदिएको भए भ्रष्टाचारीहरू पदाधिकारी हुन्थेन। पार्टीमा देशभक्त, बौद्धिक र सही अर्थमा राजनीति गर्ने व्यक्तिहरूको वर्चस्व भइदिएको भए हैन, शरणार्थी काण्डमा मुछिएका व्यक्तिहरू मन्त्री हुन्थेन, नदीनाला बेचेका मान्छेहरू प्रधानमन्त्री हुन्थेन, देशलाई व्यथितिमा धकेल्ने व्यक्तिहरू मन्त्री हुन्थेन। तर यहाँ के भइराखेको छ भने कार्यकर्तालाई पनि गुटमा व्यवस्थापन गरेर उनीहरूको विभिन्न खालका बाध्यताहरूलाई खेल्ने, नेताले कार्यकर्ताको भावनासँग खेल्ने, विदेशीले नेताको भावनाहरूसँग खेल्ने, यो समग्र राजनीतिमा देश र जनता कहीँ पनि आएन क्या। त्यसले गर्दा म जनतालाई त्यो विघ्नको दोषी देख्दिनँ, किन जनताले त विश्वास गरेर मत दिएको हो नि त, मतको दुरुपयोग गर्ने व्यक्ति दोषी हो नि। विश्वमा कहीँ नभएको सिद्धान्त हाम्रो देशमा छ। हाम्रो देशमा पुँजीवादको सिद्धान्तलाई अँगालेका नेपाली काङ्ग्रेसले आफूलाई समाजवादतर्फ उन्मुख भन्छ हैन। यी कम्युनिस्टको नाममा खुलेका पार्टीहरूले जसको आधार, सैद्धान्तिक आधार भनेको वर्ग हो, उसको पार्टीमा जातीय सङ्गठनहरू छ। वर्ग र जात फरक कुरा हो। वर्गीय सिद्धान्तमा पार्टी दल दर्ता गराउने, जातीय आरक्षणको पृष्ठपोषण गर्ने भनेपछि जब राजनीतिक दलमा न धार मिल्छ, न धारणा मिल्छ, न धरातल मिल्छ, न अभिव्यक्ति मिल्छ, न शैली मिल्छ, अनि कसरी देश अगाडि बढ्छ? यहाँ त राज्यका विरुद्धमा सरकारहरू उभिदिएका कारणले आज आम नेपालीमा आक्रोश बढ्दै गएको छ। यो नेताको हितमा पनि छैन, व्यवस्थाको हितमा पनि छैन र देशको हितमा पनि छैन।
अब अन्तिममा जस्तो अहिले पनि यो निर्वाचन भइसके पछाडि 3-4वटा गठबन्धनहरू फेरि प्रधानमन्त्रीका क्यान्डिडेटहरू उनी नै भए, उनीहरू नै प्रधानमन्त्री बने पालै पालो गरेर। जसरी यिनीहरूले आफ्नो स्थायित्वको लागि, देश विकास र समृद्धिको लागि, सुशासनको लागि हामीले यो गठबन्धन गऱ्यौँ, त्यो गठबन्धन फेऱ्यौँ भनेर जुन भनिरहेका हुन्छन्, अब यो गठबन्धनबाट अथवा अबको यो राजनीतिक प्रणालीबाट देशले निकास पाउला?
मलाई चाहिँ लाग्दैन निकास पाउँछ, किनभने हाम्रो देशमा मूलभूत समस्या के छ भने यो देशमा बोलिदिने पत्रकार पार्टीको छ, लेखिदिने लेखक पार्टीको छ, वकालत गरिदिने वकिल पार्टीको छ, हैन, बुद्धिजीवी पार्टीको छ, डाक्टर पार्टीको छ, इन्जिनियर पार्टीको छ, खलासी पार्टीको छ, कर्मचारी पार्टीको छ। यति धेरै दलीयकरण गरेको छ कि यिनीहरूले झुट बोल्दाखेरि पनि यिनका पार्टीका लठैतहरूले वा विवेक बन्धक राखेर आबद्धता प्राप्त गरेका व्यक्तिहरूले त्यही झुटलाई सत्य भनेर वकालत गरिरहेको छ। त्यसले गर्दा परिणाम जनताको पक्षमा निस्किँदैन। कुर्सीमा 2-4 महिना कसैको थप होला, कसैको घटी होला, कोही व्यक्ति हैन कुनै पद पाउला वा कुनै पद नपाउला, हैन। तर समग्रतामा के छ भने हाम्रो नेताहरूको जुन चरित्र छ कि विदेशीको खुट्टा पायो भने टाउको टेक्दिने, नेपालीको टाउको पायो भने खुट्टा टेकिदिने, यो देश हितमा छैन। यसलाई सुधार गर्नुपर्छ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हिजोका शासकलाई सराप्दै र लखेट्दै अहिलेका राजनीतिक दलहरू यो स्थानमा पुगे पनि ती पुराना शासकले गरेको व्यवहारभन्दा खासै फरक व्यवहार देखाएका छैनन्। जनतालाई अझै विश्वास दिलाएका छैनन्। सुशासनको बिउ रोप्ने बेला कुशासनलाई मलजल गरिरहेका छन्। दूरदृष्टिमा कमी देखिएको छ। प्रविधि र विज्ञानले संसारलाई एउटा साँघुरो कोठाभित्र बन्द गर्दै गर्दा हाम्रो देश भने ती विज्ञान र प्रविधिसँग सँगसँगै हिँड्न सकेको छैन। यी सबै हुनुको पछाडि केवल नेतृत्वको असक्षमता बाहेक अरू केही होइन। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।